नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकवृन्द, जेएनजी पुस्ताका युवाहरूले गरेको आन्दोलन पश्चात मुलुकमा फरक परिस्थिति सिर्जना भएको छ। भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुशासनको माग राखेर भएको आन्दोलनले निर्णायक मोड लिएसँगै मुलुकमा फरक बाटोबाट अघि बढ्न बाध्य समेत भएको छ। काङ्ग्रेस एमालेको ओली सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जेएनजी पुस्ताको माग सम्बोधन गर्दै फागुन 21 गते आम निर्वाचन गर्ने गरी अन्तरिम सरकार गठन भएको पनि एक महिना पुग्नै लाग्यो। तर 11 सदस्यीय मन्त्रीमण्डल बनाउने उद्घोष गरेकी कार्की 8 मन्त्रालयमा मात्रै सीमित बन्न पुगिन्। बरु सडकमा उनी विरुद्ध नै आवाजहरू उठाउन थालिएको छ। जेएनजीको मर्म र भावना विपरीत सरकार अघि नबढेको, शान्तिपूर्ण आन्दोलनमा होमिएको जेएनजीमाथि गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखकसहित पक्राउ नगरिएको आरोपको भार कार्कीमाथि नै पर्न थालेको छ। नितान्त चुनावी सरकार भएको र संविधानभन्दा बाहिर गएर आफूले काम गर्न नसक्ने बताएकी कार्कीमाथि चौतर्फी रूपमा दबाव सिर्जना भएसँगै लिचीबारी जग्गा प्रकरण र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति डाक्टर सङ्गीता भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर केही देखाउन खोजे पनि ओली र लेखकलाई पक्राउको दबाव भने थेग्न मुस्किल नै देखिएको छ। अर्कोतिर फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन नहुनेमा आशंका कायमै छ। स्वयं वर्तमान सरकारमा रहेका मन्त्रीहरू नै निर्वाचनलाई लिएर ढुक्क छैनन्। यद्यपि निर्वाचन आयोगले तयारी थाल्दै गर्दा दलका नेताहरूले पनि निर्वाचनबाट नभाग्ने ओठे जवाफ पनि दिइरहेका छन्। यसरी अन्तरिम सरकार र त्यसको उद्देश्यमाथि नै अनेक कोणबाट विश्लेषण र जेएनजीको असन्तुष्टिका कारण सहज ढंगले राजनीतिक गति अगाडि नबढ्ने प्रश्न देखिएको छ। दर्शकवृन्द, अर्कोतिर जेएनजी आन्दोलनपछि आएको आँधी र त्यसले निम्त्याएको परिस्थितिले केही समय शान्त देखिएका राजनीतिक दलहरू भने फेरि सलबलाउन थालेका छन्। सडकमा एमाले नेता, कार्यकर्ता र भातृ संगठनहरूले खुलमखुला चुनौती दिन थालिसकेका छन् भने काङ्ग्रेस, माओवादी लगायतका दलका नेताहरू पनि पार्टीका बैठकदेखि सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका छन्। वर्तमान सरकार संविधान विपरीत बनेकोदेखि संसद पुनर्स्थापना हुनुपर्छ भन्नेसम्मका विचार राख्न थालेका दलहरू आन्तरिक रूपमा नेतृत्व परिवर्तनका लागि पनि सङ्घर्ष गरिरहेका छन्। दलहरूमध्ये सबैभन्दा बढी आक्रामक रूपमा बाहिर एमाले र उसको भातृ संगठन देखिएको छ। ओलीमाथि पक्राउ गर्ने तयारी र दबावलाई लिएर वर्तमान सरकारलाई ठाडो चुनौती दिएको एमाले पंक्ति र भातृ संगठन अनेरा सबयुले त जेएनजी आन्दोलन भड्काउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालीका संयोजक सुदन गुरुङ विरुद्ध उल्टै पक्राउ गर्नुपर्ने भन्दै उजुरी नै हालेका छन्। स्वयं ओली पनि चेतावनी दिँदै आफूलाई पक्राउ गर्नुको कारण माग गर्न थालेका छन्। वर्तमान गृहमन्त्रीलाई बाबुको उपमा दिएर अभिव्यक्ति दिएका उनले आफ्नालाई पक्राउ गर्नुको उद्देश्य के हो र आफूलाई पनि पक्राउ गर्नुको उद्देश्य के हो भन्दै प्रधानमन्त्री कार्कीलाई प्रश्न समेत तेर्स्याउँदै आफू कतै नभाग्ने प्रश्न पारेका छन्। देश चलाउने कुरा ख्याल ठट्टाको विषय नभएको भन्दै राजनीति गर्ने कुरा खेलौना खेले जस्तो नभएको समेत ओलीको प्रश्नोक्ति छ। सरकार र सरकारले गठन गरेको छानबिन आयोगप्रति कडा आपत्ति जनाएका उनले छानबिन आयोग पूर्वाग्रही भएको भन्दै नक्कली छानबिन आयोग एमालेलाई मान्य नहुने समेत बताएका छन्। पहिला नै केपी ओलीलाई थुन्नुपर्छ भन्दै गृहमन्त्री अर्याललाई भ्रम फैलाएर अस्थिरता ननिम्त्याउन समेत उनको सुझाव छ। नेपालको राजनीतिक सङ्घर्ष केवल ख्याल ठट्टा नभई तितो अनुभव भएको र देशको रक्षाका लागि र हितका लागि जुनसुकै बलिदानी दिन तयार रहेको भन्दै गर्जिएका ओलीले जेएनजी भनेर केही युवालाई भ्रममा पारेर देशमा अस्थिरता मच्चाउनेहरूले वितण्डा मच्चाएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन र हामी नेपालीका संयोजक सुदन लक्षित अभिव्यक्ति दिएका छन्। संसद विघटन असंवैधानिक र गैरकानुनी भएको, यसको उपचार खोजिने र राजनीतिक दललाई दमन र बदनाम गरेर राजनीतिक दलसँग पैठे जोरी गरेर चुनाव नहुने समेत उनको प्रश्नोक्ति छ। आफ्नो सम्पत्तिको छानबिन गर्न आग्रह गरेका ओलीले यदि कसैलाई सम्पत्ति छानबिन गरेर चाहिएको हो भने उसको सबै सम्पत्ति पटक पटक छानबिन गर्न र सुम्पिन तयार रहेको समेत बताएका छन्। साथै उनले भनेका छन्, एक पटक होइन 10 पटक यदि चित्रगुप्त छ भने त्यसको बही खाता पनि पल्टाएर हेरियोस् भन्दै वर्तमान सरकारमा रहेकाहरूको पनि नाडी राम्रैसँग छामेको प्रतिक्रिया दिएका छन्। साथै उनले काङ्ग्रेस पनि आफूहरूकै साथमा रहेको दावी गरेका छन्।
नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गरे, असफल भयो, भत्काउन भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को को थिए? हामीले अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन। म के भन्न चाहन्छु भने यो देश साझा हो, यहाँ त बसी नसक्नुभयो। तपाईँ पत्रकारहरू, तपाईँहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको यो? अराजकता यस देशमा स्थायी हुन सक्दैन, अराजकताको बाटोमा देश जान सक्दैन। लोकतन्त्रको बाटोमा, संविधानको बाटोमा, कानुनको बाटोमा, कानुनी राजको बाटोमा यस देशलाई फर्काइन्छ। हाम्रो सङ्कल्प के हो? नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो। म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला।
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्न भन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन।
यता एमालेकै महासचिव शङ्कर पोखरेलले पनि सरकारप्रति निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। कार्की नेतृत्वको सरकार अराजकतालाई प्रवर्धन गर्ने मतियारको रूपमा काम गरिरहेको, शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट सरकार च्युत भएको उनको आरोप छ। जेएनजी प्रदर्शनपछि नेपाली समाज असुरक्षा भएर आतंकमा बाँच्नुपर्ने विडम्बनापूर्ण अवस्थामा रहेको ठहर गरेका पोखरेलले सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको टिप्पणी समेत गर्न भएका छन्। वर्तमान सरकार राजनीतिक दलहरूको परामर्श अनुसार नबनेको भन्दै आपत्ति जनाएको एमाले संविधान भित्रैबाट सरकार गठनका लागि प्रक्रिया अघि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रहलाई उपेक्षा गर्ने काम समेत सही नहुने उल्लेख गरेका छन्। सुरक्षा निकायको मनोबल नउठाउँदासम्म चुनाव सम्भव नदेखेको एमाले सरकार पूर्व राजा ज्ञानेन्द्र शाहको तरिकाले निर्वाचन गराउने बाटोमा अघि बढेको समेत टिप्पणी गरेको छ। आफ्ना मान्छेलाई भूमिगत गिरोहले चुनाव जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजना अँध्यारो कोठामा बसेर बनाउने काम भइरहेको समेत आरोप एमालेको छ।
40 वर्ष पनि नपुगेको मदन भण्डारी महासचिवका रूपमा रहेका बेला उहाँले पार्टी निर्माणका लागि अनुभवी पुस्ता चाहिन्छ भनेर 70 वर्ष पुगेको मनमोहन अधिकारीको नेतृत्वको पार्टीलाई नेकपा मालेमा सामेल गरेर नेकपा एमाले बनेको ऐतिहासिकतालाई पनि हामीले बुझ्न सक्नुपर्दछ। समाज चलाउने कुरा भनेको कुनै एउटा पुस्ताको लहरको विषय होइन। समाज चलाउने कुरा भनेको अनेक पुस्ताहरूको संयोजनको विषय हो र हाम्रो पूर्वीय दर्शन र परम्पराले भन्ने गर्दछ, कुनै पनि समाजलाई सुव्यवस्थित गराउने हो भने चार पुस्ताको संयोजन हाम्रो पूर्वीय सभ्यताको विशेषता हो भन्ने कुरालाई बिर्सेर हामी पश्चिमाहरूले लगाइदिएको टिकोको आधारमा हामीले हाम्रो पुस्तालाई जेन्जीका नाममा बुझ्ने, जेन्जी हाम्रो परिचय होइन, कसैले हामीलाई थोपरिदिएको परिचय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मूल्यलाई खलबल्याएर समाजलाई कसरी विभाजित गर्न खोजिँदैछ भन्ने कुरा पुस्ता विभाजन गर्ने पश्चिमा रणनीतिले पनि बताइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। 23 गतेका दिन जुन घटना घट्यो, धेरैलाई अस्वाभाविक लागिरहेको छ, हामीलाई पनि अस्वाभाविक लागेको छ। नेपाल प्रहरी भिड व्यवस्थापनका सन्दर्भका बारेमा अत्यन्त अनुभवी संस्था हो। ठुला ठुला भिडहरूको व्यवस्थापन नेपाल प्रहरीले गर्दै आएको छ। अनेकन आन्दोलनहरूको नेतृत्व हामीले गरेका थियौँ, मुठभेडहरू पनि भएका थिए, तर त्यो मुठभेडको व्यवस्थापनमा नेपाल प्रहरीले कसरी व्यवस्थापन गर्ने गर्दथ्यो भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेका छौँ। तर 23 गतेका दिन नेपाल प्रहरीले परम्परागत रूपमा जसरी भिड व्यवस्थापन गर्ने गर्दथ्यो, त्यो भिड व्यवस्थापनको तरिका त्यहाँ प्रयोग भएको छ कि छैन भन्ने कुरा हेर्नुभयो भने प्रहरीकै हाकिमहरू पनि छक्क पर्दछन्। हामीले आजसम्म यस प्रकारको भिड व्यवस्थापनमा शक्तिको प्रयोग भएको हामीले देखेका थिएनौँ।
जसरी स्कुले केटाकेटीहरूलाई लक्षित गरिकन जुन प्रकारले प्रहार गरियो, वास्तवमा भन्नुहुन्छ भने यो नेपाल प्रहरीले भिड व्यवस्थापनका लागि गर्दै आएको परम्परासँग मेल खाँदैन। त्यस अर्थमा हामीले अपनाएका छौँ। जसरी बल प्रयोग गरिएको छ त्यहाँ केही न केही कैफियत छ, त्यो कैफियतको छानबिन हुनुपर्दछ। कसका कारणले हाम्रा नवयुवाहरू मारिए खोजी हुनुपर्दछ। हामी नेकपा एमाले पनि भन्दैछौँ, कसका कारणले त्यस प्रकारको घटना घट्यो, नेपाल प्रहरीको आफ्नो परम्परा विपरीत के कारणले त्यस प्रकारको घटना घटाइयो, त्यसको छानबिन हुनुपर्दछ।
दर्शकबिन, एमाले मात्रै होइन, वर्तमान कार्की नेतृत्वको सरकार र उसले गराउन लागेको चुनावलाई लिएर माओवादी केन्द्र पनि सशङ्कित देखिएको छ। जेएनजी आन्दोलन र परिवर्तित राजनीतिक घटनाक्रममा आफूलाई ढाल्न सम्पूर्ण तहगत कमिटीहरू भङ्ग गरेको माओवादीले मक्सिरमा विशेष महाधिवेशन बोलाएको छ भने चुनावबाट पनि नभाग्ने प्रतिक्रिया दिएको छ। यद्यपि चुनाव हुनेमा भने शङ्का रहेको उल्लेख गरेको छ। सरकारले निर्वाचनका लागि वातावरण बनाउनुको साटो उल्टै अनेक बखेडा झिकेर अल्मलाउने प्रयत्न गरेको आरोप लगाएको माओवादीले हालसम्म सरकारले राजनीतिक दलहरूसँग औपचारिक तथा अनौपचारिक कुनै प्रकारका संवाद नगरेकोमा पनि आपत्ति जनाएको छ। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल नबन्ने भन्दै लोकतन्त्रको हिस्सेदार राजनीतिक दल नै भएकाले सरकारले राजनीतिक दलहरूलाई बाहिर राखेर निर्वाचन गर्न नसक्ने माओवादी नेताहरूको ठहर छ।
पहिलो त हामीले त पार्टीको केन्द्रीय समितिको बैठकै गरेर पार्टीलाई रिफर्म गर्ने निर्णय गरिसक्यौँ। कमिटीलाई भङ्ग गरेर महाधिवेशन आयोजक समितिमा बदली नै सक्यौँ। र दोस्रो त्यसमा हामीले के भन्यौँ भने अब निर्वाचनमा जान ढिला नगरौँ, निर्वाचनमा भाग लिने, फ्रेस म्यान्डेट लिएर अगाडि जानुपर्छ भन्ने हामीले भनेका छौँ। निर्वाचनको वातावरण बनाउनुपर्छ। तर अब अहिले तपाईँसँग बसेर संवाद गरिरहँदासम्म सरकारका तर्फबाट पुराना राजनीतिक दलहरू या मूलधारमा भएका राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक संवाद समेत गरेको छैन। किनभने दलहरूले स्वीकारेर निर्वाचनको वातावरण नबनाउँदा प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल बन्दैन। त्यसैले लोकतन्त्रको हिस्सेदारहरू भनेका दलहरू हुन्। कुन दल कति सिटमा आउला, को सानो ठुलो होला दोस्रो कुरा हो। अहिले भइराखेका दलहरूलाई पाखा लगाएर अर्को कुनै नयाँ दल आउन नि सक्छ, त्यो जनताको म्यान्डेटमा डिपेन्ड हुन्छ, भर पर्छ। तर फेरि पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको दलहरू नै हो। दलहरू मार्फत नै आफ्ना अभिमत र आफ्ना प्रतिनिधि छान्ने प्रक्रिया रहन्छ, यो संसारभरकै कुरा हो। यसरी हेर्दा अहिलेलाई र विघटित भएको प्रतिनिधि सभाका ठुला भनिएका या निर्णायक भनिएका चाहिँ दलहरूसँग समेत संवाद नगरिकन मिति घोषणा भएको छ। त्यसैले यही परिस्थितिमै निर्वाचन सुनिश्चित हुन्छ कि हुँदैन भन्ने एउटा गम्भीर प्रश्न छ। यो प्रश्नको जीवन व्यवहार र घटनाक्रमबाट सरकारले जवाब दिनुपर्दछ। दोस्रो भनेको चाहिँ राजनीतिक दलहरूले वास्तविक जेन्जीहरूको पहिचान गरेर त्यहाँ संवाद बढाउन अझ ढिला भइसक्यो, त्यो बढाउनुपर्छ र उहाँहरूलाई राष्ट्र, राष्ट्रियता, उहाँहरूले उठाएका विषयहरू जे हुन् जेन्युन हुन्, त्यो चाहिँ अन्यत्रै हाइज्याक हुने खतरा बढ्दै गइराखेको छ। वास्तविक जेन्जीहरूलाई चाहिँ संविधानको रक्षा, लोकतन्त्रको रक्षा, सिस्टमको रक्षा र सिस्टमभित्रबाट जेन्जीहरू समेत नीति निर्माणको तहमा आउने, राष्ट्रिय निर्णायक शक्ति राजनीतिक दलहरूसँग चाहिँ र त्यसभित्र नेतृत्वमा पुग्ने त्यो वातावरणका साथ राजनीतिक दलहरूले चाहिँ जेन्जीहरूसँग औपचारिक अनौपचारिक संवाद बढाउने। म त भन्न चाहन्छु जेन्जीहरूसँग सबै राजनीतिक दलका हामी युवा प्रतिनिधिहरूले समेत एउटा सर्वपक्षीय एउटा राजनीतिक सम्मेलनै गरे पनि हुन्छ, उहाँहरूको नि वास्तविक प्रतिनिधि आउन्। निश्चित दलहरूका चाहिँ हामी राजनीतिक नेता कार्यकर्ताहरूको प्रतिनिधित्व रहोस्, उहाँहरूले अहिले उठाएका जायज कुराहरूलाई कसरी एड्रेस गरेर जान सकिन्छ।
दर्शकबिन, सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा जेएनजीको प्रदर्शन र तोडफोडका क्रममा आफ्नै निवासमा कुटिएपछि थिचिएको काङ्ग्रेस पनि बिस्तारै जुर्मुराउन थालेको छ।
स्वयं सभापति देउवा औपचारिक रूपमा कुनै बैठकमा सहभागी नभए पनि उनकै निर्देशनमा पार्टीका गतिविधिहरू चलिरहेका छन्। आन्तरिक किचलोले थलिएको काङ्ग्रेसमा जेएनजी आन्दोलनपछि विकसित घटनाक्रमसँगै विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा इतर समूह देखिएको छ। 40% महाधिवेशन प्रतिनिधिको माग भएमा विशेष महाधिवेशन बोलाउनु पर्ने प्रावधान पार्टीकै विधानमा राखेको काङ्ग्रेसभित्रै त्यसैलाई टेकेर हस्ताक्षर अभियान समेत सुरु भएको छ, जुन हस्ताक्षर आगामी केन्द्रीय कमिटी बैठक पूर्व नै बुझाउने तयारी छ। उता सभापति देउबा पनि सम्मानजनक बहिर्गमनको बाटोमा पुगेको र उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर पार्टीलाई नियमित अधिवेशनतर्फ डोहोर्याउने पक्षमा देखिएका छन्। आफूलाई लोकतान्त्रिक पार्टी दाबी गर्ने काङ्ग्रेस चुनावबाट नभाग्ने प्रतिक्रिया नेताहरूबाटै आए पनि तोकिएको मितिमा चुनाव हुनेमा भने त्यहाँभित्र पनि आशंका देखिएको छ। अर्कोतर्फ संसद पुनर्स्थापनाको बाटोमा जानुपर्छ भन्ने विषय र परिस्थितिमा यो अड्को थाप्न नहुने विचार पनि अभिव्यक्त भइरहेका छन्। यसरी अलमलमा परेको काङ्ग्रेसले आगामी केन्द्रीय कार्य समिति बैठकबाट ठोस धारणा बनाएर अघि बढ्ने कुरामा एकमत भएको प्रतिक्रिया दिएको छ।
सञ्चारकर्मी साथीहरू, आज नेपाली काङ्ग्रेस पार्टीका वर्तमान पदाधिकारीहरू र पूर्व पदाधिकारीहरू सहितको बैठक बस्यो। अझ बोल्ने क्रम आफ्नो अहिले पदाधिकारी साथीहरू हुनुहुन्छ। अहिले जुन वर्तमान परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, त्यसले जुन चुनौती हाम्रो सामुन्ने खडा गरेको छ, एउटा राष्ट्रिय चुनौती र पार्टीलाई पनि चुनौती खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वासको परिस्थिति, पोजिटिभ सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने, लोकतान्त्रिक जुन मूल्य र मान्यता प्रति हामी प्रतिबद्ध छौँ त्यसलाई कसरी जोगाउने र समग्र देशलाई पनि कसरी कमजोर हुनबाट रोक्ने, यी तमाम विषयमा पनि पदाधिकारी, पूर्व पदाधिकारी साथीहरूले आफ्नो कुराहरू राख्नुभयो। सँगसँगै यो पार्टीलाई पनि यो विशिष्ट परिवेशमा कसरी अगाडि बढाउने र खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइराखेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ। त्यसपछि फेरि हामी यो समग्र कुराहरूलाई एउटा मन्थन गरेर एउटा चाहिँ समान दृष्टिकोण विकसित गर्छौँ। पार्टी सभापतिसँग पनि छलफल गर्छौँ। 26 गतेको बैठकमा त पार्टी सभापति पनि उहाँ आउनुहुन्छ। त्यस किसिमबाट एउटा समान दृष्टिकोण बनाएर हामी जान्छौँ। अहिले खासमा साथीहरूको कुरा केमा केन्द्रित रहेको छ भने एउटा चाहिँ यो समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ भन्ने कुराहरू पनि आएको छ। यही सेरोफेरोमा यो अधिवेशनका सन्दर्भमा कुरा भएको छ भनेदेखि अब जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि, हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो। त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो ठोस सबैको समान दृष्टिकोणहरू आएको छ। हामीले पार्टीले यो विषयमा पहिला पनि भनिसकेका छौँ। 23 गतेको घटना अत्यन्त दुर्भाग्य, आर्थिक वृद्धि गरेको थियो वर्ल्ड ब्याङ्कले, अहिले चाहिँ 2.1मा 5.2बाट 2.1 रोजगारीमा कत्रो प्रतिकूल प्रभाव पारेको छ। हाम्रो आत्मविश्वासमा कस्तो प्रतिकूल पलायन हुने चाहिँ खतरा बढेको छ गरिराखेको छ, जसको इभिडेन्स सहितको प्रमाणहरू भनेको अवस्था छ। जब आयोगले पनि त्यो इभिडेन्स भएकोलाई चाहिँ अगाडि बढायो हुन्छ भन्दा भन्दै चाहिँ किन?
दर्शकवृन्द, यसरी अनेक कोणबाट प्रश्न उठेका बेला सबैलाई सोच्न बाध्य बनाएको छ। के पार्टीहरू बिनाको लोकतन्त्र सम्भव छ? नेतृत्व बिना उद्देश्य पूरा गर्न सकिन्छ? क्रान्ति बिना शान्ति सम्भव छ? हो, जबसम्म देशमा न्यायपूर्ण व्यवस्था आउँदैन, भ्रष्टाचार र बेतिथिका क्रियाकलापले समाजमा प्रश्रय पाइरहन्छन्, त्यो बेलासम्म शान्तिको अनुभव गर्न सकिँदैन। केवल अनुभवको व्याख्या गर्न मात्रै सकिन्छ। क्रान्तिबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सर्वपक्षीय सहमति, सहकार्य र एकताको आवश्यकता पर्छ। शान्तिपूर्ण तरिकाले गरिएका परिवर्तन दिगो र भरपर्दो पनि हुन्छ। एक वाक्यमा लोकतन्त्र बचाउन पनि अर्थतन्त्रमा सुधार ल्याउनु आवश्यक छ। बलियो अर्थतन्त्रले शान्ति स्थापना गर्दै लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राख्न सक्छ। नयाँ पुस्ताले पनि केही विषयहरू मनन गर्नुपर्ने पक्कै देखिन्छ। सर्वाधिक बहसको विषय प्रत्यक्ष कार्यकारीको माग कतिको उचित हो? वर्तमान संविधानमा व्यवस्था नभएको यो माग पूरा गर्न संविधान संशोधन गर्नै पर्ने हुन्छ। सामाजिक, आर्थिक र राजनीतिक असरहरूलाई मध्यनजर गरी बढ्दो भू राजनीतिक प्रभावमा प्रत्यक्ष कार्यकारी रहने कुरा कति उत्तम होला, यो विषयमा पर्याप्त अध्ययन गर्नुपर्नेछ। अर्कोतर्फ आयोजक जेएनजी लिडरहरू र तत्कालीन प्रधानमन्त्रीबाटै घुसपेटको कुरा आएको छ। युवा विद्यार्थीको कार्यक्रममा षड्यन्त्र हुनु, प्रहरीसँग भएका हात हतियार खोसिनु, उनीहरूसँग नभएका हात हतियारबाट विद्यार्थीको हत्या भएको भनिनु, आन्दोलनमा नकाबधारी अपरिचित व्यक्तिहरूको व्यापक उपस्थिति थियो भन्ने जस्ता कुरा बाहिर आउनुले सुरक्षा संवेदनशीलतालाई पनि थप बढाएको छ। त्यसैले यी सबै कुराको सत्य तथ्य अनुसन्धान हुनुपर्छ। राष्ट्रिय हितको निम्ति सबै गोलबद्ध भएर हातमा हात साथमा साथ दिनुपर्छ। संयमता अपनाउँदै सबै पक्ष छलफल र संवादमा जुटेर निकास खोज्नुपर्छ, नाकि मेरै गोरुको 12 टक्का गर्दै जोसमा होस गुमाउने। यसका लागि सबै संयम भएर अघि बढ्नु र मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनुको विकल्प छैन, जसका लागि सबैले हातेमालो गर्नु आवश्यक छ। हवस् त, आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।